के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि जिरो लेभलबाट तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही साउन 20 गतेदेखि सुरु हुँदैछ। समय बेलुका 8:30 देखि 9:30 सम्म, बेलुकी 8:30 देखि 9:30 सम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर इङ्ग्लिस ल्याङ्ग्वेज बेसिकदेखि सिक्न चाहनुहुन्छ भने तपाईले मलाई स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्नुहोला। इनकेस कल गर्नुभयो भने नउठ्न पनि सक्छ, वाट्सएपमा मेसेज गर्नुभयो भने अवश्य रिप्लाई आउनेछ। र मेरो मोबाइल नम्बर छ 9861244988, 9861244988। समयमै सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नुहोला। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा नेपाली कथा लिएर आएको छु जसको टाइटल छ चलाख बाँदर। र यो नेपाली कथालाई म तपाईहरुलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर देखाउनेवाला छु, जसले गर्दा तपाईहरुमा पनि ट्रान्सलेसनको स्किल डेभलप हुन्छ। सबैभन्दा पहिला जो साथीहरूसँग बेसिक नलेज छ इङ्ग्लिसको, उहाँहरूले पहिला आफै कोसिस गर्नुहोला र त्यसपछि मिलेको मिलेन तपाईँले मैले गरेको ट्रान्सलेसनसँग कम्पेयर गरेर चेक गर्न सक्नुहुन्छ। ओके, सो भिडियो एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँ फ्री राइटिङ लेख्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको कुनै पनि कुराहरू लेख्न चाहनुहुन्छ भने यस्तो ट्रान्सलेसन स्किल तपाईँहरूले सिक्न जरुरी छ। ओके, त्यसको लागि बेसिक इङ्ग्लिस त अफकोर्स चाहिहाल्यो हैन, र कतिपय एडभान्स्ड कुराहरू लेख्नको लागि एडभान्स्ड इङ्ग्लिस पनि हामीलाई आवश्यक पर्छ। सो नसिकिकन केही पनि हुनेवाला छैन। ओके, अब सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला र यहाँबाट चाहिँ ट्रान्सलेसन स्किल सिक्नुहोला। ओके, ल अब हामी सुरु गरौँ, अलिकति पनि टाइम वेस्ट नगरिकन। र भिडियो सुरु गर्नुभन्दा अगाडि भन्न चाहन्छु कि सबैजनाले भिडियोलाई लाइक गर्न नभुल्नुहोला, ताकि अरू पनि धेरै भ्युवरहरू ठाउँमा यो भिडियो जानेछ है त। सुरु गरौँ हामी हाम्रो आजको पहिलो सेन्टेन्सबाट। अब हाम्रो यो पहिलो सेन्टेन्स के छ हेर्नुहोस् त। गर्मीको दिन थियो, एउटा बाँदर धेरै तिर्खाएको थियो। हेर्नुहोस् है, अब यसमा पहिलो सेन्टेन्स के छ, गर्मीको दिन थियो। यो कुनै पनि दिनको बारेमा कुरा गर्दा हामी जहिले पनि सब्जेक्ट इटबाट सुरु गर्छौँ। जस्तै आज आइतबार हो भने it is Sunday today, आज मेरो बर्थडे हो भने it is my birthday today. So कुनै पनि दिनको बारेमा कुरा गर्दा हामी जहिले पनि इटबाट सुरु गर्छौँ। ओके, गर्मीको दिन थियो भनेपछि के हुन्छ यसमा, it was, थियो भनेपछि वाज, अ, अब कुनै एक दिनको कुरा भइरहेछ त्यही भएर a hot summer day, a hot summer day. हुन त समर डे लेखेपछि हट नलेखे पनि मिल्छ, it was a summer day अथवा it was a hot summer day. गर्मीलाई फोकस गर्नको लागि मैले यहाँ हट भन्ने शब्द पनि ल्याइदिएँ। Okay, it was a hot summer day. एउटा बाँदर धेरै तिर्खाएको थियो। यो सेन्टेन्स सिम्पल सेन्टेन्स हो, कुनै एक्सन छैन। सो एउटा बाँदर भनेको अ मङ्की, अ मङ्की धेरै तिर्खाएको थियो भनेपछि थियो भन्नलाई वाज, वाज। अब धेरै तिर्खाएको, a monkey was very thirsty, a monkey was very thirsty. It was a hot summer day, a monkey was very thirsty. यो हाम्रो दुवै सिम्पल सेन्टेन्स हो, यसमा कुनै पनि एक्सन छैन, सो यसमा कुनै पनि टेन्स लाग्दैन। ओके, ल अब नेक्स्ट सेन्टेन्समा जाउँ। अर्को सेन्टेन्स के छ, ऊ पानीको खोजीमा यताउता भौतारिँदै थियो। अब पहिला सुरु यो सेन्टेन्सको स्ट्रक्चर हेर्नुहोस् है। भौतारिँदै थियो, यसमा के काम भइरहेछ, भौतारिने काम भइरहेछ। ओके, भौतारिनुलाई हामी इङ्ग्लिसमा भन्छौँ वान्डर। अरू पनि धेरै हुन्छन् शब्दहरू, वान्डर। ओके, ऊ पानीको खोजीमा यताउता भौतारिँदै थियो। यो कुन टेन्स होला, कुन स्ट्रक्चर होला, दिमाग लगाउनुहोस् त। भौतारिँदै थियो भनेको भौतारिरहेको थियो, past continuous tense. Past continuous tense भनेपछि हाम्रो यसमा के लाग्छ, हेल्पिङ भर्ब लाग्छ वाज वेयर, मेन भर्ब लाग्छ बिफोर। यही स्ट्रक्चर लगाएर हामी यसलाई बनाउँछौँ। ओके, अब ऊ भनेको ही, यो कथाहरूमा यो जनावरहरूलाई पनि he C use गर्छन् ल। ही, हिमा लाग्छ वाज, he was, he was. अब बिफोर के हो, भौतारिनुलाई वान्डर भन्छ, वान्डरको बिफोर हुन्छ wandering. He was wandering, ऊ भौतारिँदै थियो। अब यताउता भन्नको लागि here and there, here and there, wandering around गर्दा पनि मिल्छ। Okay, he was wandering here and there. अब पानीको खोजीमा भन्छ, पानीको खोजीमा, यो खोजीमा भन्नको लागि हामी युज गर्छौँ in search of, in search of water, in search of water. Okay, अर्को सेन्टेन्स, अन्त्यमा उसले एउटा पोखरी देख्यो तर पोखरीमा पानी थिएन। अब यो सेन्टेन्स हेर्नुहोस् त, यो अन्त्यमा उसले एउटा पोखरी देख्यो तर, यो तरमा गएर सेन्टेन्स ब्रेक भएको छ अनि पोखरीमा पानी थिएन अर्को सेन्टेन्स। दुईवटा सेन्टेन्सलाई यो तर, तर भनेको बट, यो बटले जोडेको छ। सो यो बट हाम्रो कन्जङ्सन हो। ओके, दुईवटा वाक्यलाई जोड्ने शब्दलाई हामी भन्छौँ कन्जङ्सन। सो सेन्टेन्स लामो भए पनि छोटो छोटो सेन्टेन्सहरू मिलेर बनाएको हुन्छ क्या। अब पहिला हामी बनाऊँ, अन्त्यमा उसले एउटा पोखरी देख्यो। देख्यो कुन टेन्स हो? सिम्पल पास्ट टेन्स हो। यसमा हाम्रो भिटु लाग्छ, भिटु। ओके, अन्त्यमा भनेको फाइनल्ली, फाइनल्ली he subject उसले ही भयो। अब देख्नुलाई सी भन्छ, सीको भिटु स, ही स। अन्त्यमा उसले देख्यो, के देख्यो भन्दा एउटा पोखरी, एउटा पोखरीलाई भन्छ a pond. Finally he saw a pond but, तर पोखरीमा पानी थिएन। अब हेर्नुहोस्, यो पानी थिएन, पानी थिएन भनेको वाटर वाज not, यति त मिल्दैन। यसमा एउटा सब्जेक्टको जरुरत हुन्छ र कुनै पनि ठाउँमा केही छ केही छैन, केही थियो केही थिएन भन्दा जहिले पनि हामी देयरबाट हामी सेन्टेन्सको सुरुवात गर्छौँ। ओके, यसमा के लाग्छ? There. But there was no water, there was no water, not नगर्ने नो गर्ने। Okay, but there was no water. अब केमा? पोखरीमा, in the pond, in the pond. एउटा कुरो तपाईँले नोटिस गर्नुभयो, यहाँनिर सुरुमा मैले अ पोन्ड भने, तर पछि मैले किन the pond भने पोखरीको बारेमा पहिलोचोटि कुरा गर्दैछु, कुनै एउटा पोखरी उसले देख्यो। अब फेरि त्यही पोखरीको बारेमा अर्कोचोटि कुरा गर्दैछु कि पोखरीमा पानी थिएन भने चाहिँ अब त त्यही पोखरी भनेर चिन्नु पऱ्यो नि त। हो, यो द पोन्डले के जनाउँछ भने यही माथि जुन पोखरी उसले देख्यो त्यही पोखरी भनेर जनाउँछ क्या। सो दले कुनै पनि कुरालाई खास बनाउँछ क्या, स्पेसल बनाउँछ है त। ल, मैले धेरै भिडियोमा यो कुरा सिकाइ पनि सकेको छु। ओके, ल यसरी हामी सेन्टेन्स बनाउँछौँ। हेर्नुहोस् त, finally he saw a pond but there was no water in the pond. Okay, ल नेक्स्ट वान, पानी पिउन भनेर ऊ पोखरीमा हाम फाल्यो। हेर्नुहोस् त, पानी पिउन भनेर ऊ पोखरीमा हाम फाल्यो, यो कुन टेन्स होला? यो हाम फाल्यो simple past tense. Simple past tense भनेपछि के लाग्छ? सब्जेक्ट लाग्छ, भिटु लाग्छ अनि अब्जेक्ट लाग्छ। अनि हाम फाल्नुलाई जम्प भन्छ। ओके, ल अब पानी पिउन भनेर ऊ पोखरीमा हाम फाल्यो। पहिला सुरु ऊ पोखरीमा हाम फाल्यो, यो हाम्रो मेन सेन्टेन्स हो। अनि पानी पिउन भनेर यसलाई पछाडि जोड्ने। ओके, ऊ पोखरीमा हाम फाल्यो, सब्जेक्ट he. अब हाम फाल्यो जम्प्ड, जम्प भनेको हाम फाल्नु, यसको इडी जम्प्ड भिटु है त। He jumped. अब पोखरीमा भनेपछि कतिपय साथीहरूको दिमागमा in the pond, in the pond आउला होइन, तर यो पोखरीमा हाम फाल्ने भनेको चाहिँ एउटा मुभमेन्ट हो क्या। जब कुनै पनि कुरा चाहिँ मुभ गर्छ नि, मोसनमा कुनै ठाउँभित्र जान्छ नि, त्यसलाई हामी जहिले पनि इन नगरेर इन्टु गर्छौँ। Okay, he jumped into the pond. Okay, he jumped into the pond. अब पोखरीमा हाम फाल्दा त माथिबाट तल मोसनमा जाने हो नि त, यसलाई जहिले पनि इन्टु लगाउँछौँ है। He jumped into the pond, into भन्ने प्रिपोजिसन। ऊ पोखरीमा हाम फाल्यो। अब किन हाम फाल्यो भन्दा पानी पिउन भनेर। अब तपाईँले हेर्नुहोस्, यो इङ्ग्लिसमा पानीलाई वाटर, पिउनलाई ड्रिङ्क अनि भनेरलाई के भन्छ त्यसरी खोज्ने होइन कि यसको सेन्सलाई बुझ्ने। ऊ पोखरीमा हाम फाल्यो किन भन्दा पानी पिउनु, यसको मतलब पानी पिउन अथवा पानी पिउनको लागि। यसमा यो भनेरको कुनै अर्थ छैन। ओके, सो नेपाली बोल्दा आएको मात्र हो। He jumped into the pond, पानी पिउन भनेपछि टुले जोड्ने, to drink water. He jumped into the pond to drink water. Okay, यसरी। नेक्स्ट वान, उसले आफ्नो तिर्खा त मेटायो तर कुवाबाट बाहिर निस्किनु उसको लागि कठिन थियो। अब कुवा यसमा चाहिँ पोखरी नै लेख्दौँ, कुनैमा कुवा कुनैमा पोखरी भएछ। पोखरीबाट उसले आफ्नो तिर्खा त मेटायो तर पोखरीबाट बाहिर निस्किनु उसको लागि कठिन थियो। अब यो सेन्टेन्स कति लामो छ है, अब यो लामो भए पनि हेर्नु यो सेन्टेन्स कसरी बन्छ। पहिला सुरु यहाँ पनि तरसम्म एउटा सेन्टेन्स, उसले आफ्नो तिर्खा त मेटायो, मेटायो कुन टेन्स हो यो? सिम्पल पास्ट टेन्स हो। यसमा पनि हाम्रो भिटु नै लाग्छ। ओके, पहिला यसलाई बनाऊ, ही उसले, अब यो तिर्खा मेटायो, यो मेटाउनुलाई यो तिर्खा मेटायो क्या, यसलाई हामी इङ्ग्लिसमा भन्छौँ quench, QUENCH। He quenched his thirst. तिर्खालाई thirst भन्छ, तिर्खाएकोलाई थर्स्टी भन्छ। Okay, he quenched his thirst.
उसले आफ्नो तिर्खा त मेटायो, बट तर पोखरीबाट बाहिर निस्किन उसको लागि कठिन थियो। अब हेर्नुहोस् है, यहाँ कुनै ठाउँबाट बाहिर निस्किने कुरा भइरहेछ है। कुनै ठाउँबाट बाहिर निस्किनुको लागि हामी कुन भर्ब युज गर्छौँ भने हेर्नुहोस् है, गेट आउट अफ भन्ने भर्ब युज गर्छौँ। कुनै पनि ठाउँबाट बाहिर निस्किनुलाई हामी गेट आउट अफ भन्ने भर्ब युज गर्छौँ। ओके, अब पोखरीबाट बाहिर निस्किन उसको लागि कठिन थियो, यसलाई उसको लागि कठिन थियो, यसलाई हामी it subject राखेर प्रयोग गर्न सक्छौँ। ओके, ल it was उसको लागि कठिन थियो त्यो काम, but it was difficult for him, it was difficult for him, but it was difficult for him, उसको लागि कठिन थियो। के गर्नु उसको लागि कठिन थियो भन्दा पोखरीबाट बाहिर निस्किन। ओके, अब यसलाई टुले जोड्नु पऱ्यो, to get out of the pond, पोखरीबाट भनेपछि the pond, यसमा बाट भनेर फ्रम the pond नलेख्ने हो कि यो गेट आउट अफ एउटै फ्रेज हो। So to get out of the pond, he quenched his thirst but it was difficult for him to get out of the pond. पोखरीबाट बाहिर निस्किन उसको लागि कठिन थियो। अब छ नि यसलाई हामीले यो गेट आउट अफ भन्ने भर्बलाई नै, मतलब उसको लागि के काम कठिन थियो भने पोखरीबाट बाहिर निस्किने काम उसको लागि कठिन थियो। यस्तो सेन्टेन्सलाई चाहिँ नि हामीले जेरन लगाएर getting out of the pond was difficult for him पनि गर्न सक्छौँ। त्यो अलि एडभान्स्ड सुनिन्छ। ओके, यसमा हेर्नु त के हुन्छ, यो बटबाट जुन यो बट छ नि, यो बटबाट यो it was difficult for him to get out of the पोन्डको ठाउँमा हामीले के पनि लेख्न सक्छौँ भने getting out of the pond, पोखरीबाट बाहिर निस्किने काम छ नि, was difficult for him. यसरी पनि हामी सेन्टेन्स बनाउन सक्छौँ। यो गेटिङ आउट अफ, यो चाहिँ गेट आउट अफको आइएनजी फर्म युज भएको छ सब्जेक्टको रूपमा, सो यसले हाम्रो जेरनको रूपमा काम गर्छ, यसलाई हामी जेरन भन्छौँ। अब जेरनको भिडियो पनि मेरो च्यानलमा छ, एउटा यसको भिडियो मैले हालेको पनि छु पहिले, धेरै पहिला, तपाईँले हेर्नु भएको छ भने सायद थाहा हुनसक्छ। ओके, अब यो चाहिँ अलि एडभान्स्ड लेभलमा सेन्टेन्स भन्छ। अब it was difficult for him to get out of the pond भनेको चाहिँ यो चाहिँ अलि बेसिक सेन्टेन्स है त। ओके, ल अर्कोमा जाऊँ। अहिले मैले getting out of the pond यसलाई मैले धेरै फोकस गरेको छैन, ल सिम्पल तरिकाले मैले कथा सिकाइरहेको छु। अब अर्को सेन्टेन्स हेर्नुहोस्। यसै बिच भनेको त्यही बेलामा, यसै बिच, यस्तो यसै बिच भन्नको लागि हामी इन the mean time भन्छौँ। In the mean time, meanwhile पनि हुन्छ। उसले एउटा बाख्रो कराएको सुन्यो, उसले एउटा बाख्रो कराएको सुन्यो, सुन्यो भनेपछि V2 simple past, he, अब त्यो त हियर, सुन्नु भनेको हियर हो, यसमा हियरको V2 हुन्छ हर्ड। अब यो सुन्नुको लागि कतिपय साथीहरूको दिमागमा लिसन पनि आउला। यो लिसन भनेको चाहिँ ध्यान दिएर सुन्नु हो, हियर भनेको चाहिँ यत्तिकै सुन्नु हो। अब बाख्रो करायो उसले सुन्यो, त्यो उसले ध्यान दिएर सुनेको थिएन नि त, यत्तिकै सुन्यो। कान भएपछि त हजार थरी कुराहरू सुनिन्छ नि दिनमा होइन, त्यो सबै हियर हो। ओके, ल he heard, उसले सुन्यो। अब उसले के सुन्यो भने बाख्रो कराएको सुन्यो। अब यहाँ कराएकोलाई के भन्ने, त्यस्तो हुँदैन, जस्तो उसले बाख्रोको आवाज सुन्यो, बाख्रोको भोइस सुन्यो है त। He heard a goats भनेको एउटा कुनै एउटा बाख्रोको, a goat's voice. In the meantime he heard a goat's voice. Heard भनेको हियरको V2, उसले एउटा बाख्रोको आवाज सुन्यो, बाख्रो कराएको सुन्यो। अर्को हेरौँ। बाँदरको दिमागमा पोखरीबाट बाहिर निस्किने एउटा जुक्ति आयो होइन। बाँदरको दिमागमा पोखरीबाट बाहिर निस्किने एउटा जुक्ति आयो। जुक्ति भनेको आइडिया होइन। अब यसलाई कसरी बनाउने हेर्नुहोस् है। बाँदरको दिमागमा एउटा जुक्ति आयो, पहिला यसलाई बनाउने, अनि पोखरीबाट बाहिर निस्किने भन्ने त्यो पछाडिपट्टि जोड्ने। ओके, यसमा के हुन्छ, बाँदरको दिमागमा एउटा जुक्ति आयो। यसमा के हुन्छ, the monkey had an idea. ल हेर्नुहोस्, भनेको बाँदरसँग चाहिँ एउटा आइडिया आयो कि अब त्यो हिसाबले हो कि the monkey had an idea. अथवा यसलाई अलि अलि एडभान्स तरिकाले पनि बनाउन सकिन्छ है त। यसलाई यस्तो पनि गर्न सकिन्छ, an idea hit the monkey's mind. यस्तो पनि हुन्छ। एउटा आइडियाले चाहिँ बाँदरको दिमागलाई हान्यो, त्यसको मतलब बाँदरको दिमागमा त्यो आइडिया आयो। ओके, यस्तो तरिकाले यो चाहिँ अलिकति सेन्सिबल तरिकाले बनाउनुपर्छ, सेन्स बुझेर अलिकति एडभान्स तरिकाले बनाउन सकिन्छ, तर नर्मल तरिकाले बनाउनु त the monkey had an idea, ठिक छ। ओके, यसलाई मैले अहिले मेट्दिएँ। The monkey had an idea भनेको बाँदरको दिमागमा एउटा जुक्ति आयो। अब दिमागमा भन्नलाई चाहिँ in his mind, the monkey had an idea in his mind. पोखरीबाट बाहिर निस्किने भनेपछि के हुन्छ? फेरि अहिलेकै भर्ब जोड्नु पऱ्यो, to get out of the pond, to get out of the pond. Okay, ल यसरी गर्ने। नेक्स्ट वान, चलाक बाँदरले बाख्रोलाई पोखरीको पानी पिउन आमन्त्रण गर्यो। अब बाँदर त एकदम चलाक थियो, उसले के गर्यो? बाख्रोलाई अब निम्तो दियो क्या, पोखरीको पानी पिउन आइज भनेर, होइन। अब चलाक बाँदर के भन्ने यसलाई? The clever monkey, the clever monkey. अब चलाक बाँदरले अब आमन्त्रण गर्यो भनेपछि यो त V2 हो, simple past tense. Invited, invite भनेको आमन्त्रण गर्नु, इन्भाइटेड V2 है त। The clever monkey invited कसलाई? बाख्रोलाई, the goat. त्यही अघिकै बाख्रो हो, त्यही भएर द हुन्छ है त, the goat. The clever monkey invited the goat. अब पोखरीको पानी पिउन भनेपछि के हुन्छ? To drink, to drink water. अब पोखरीको भनेर अफ the pond भने पनि ठिक छ, तर फ्रम the pond लेख्दा अझै राम्रो सुनिन्छ, from the pond. Okay, the clever monkey invited the goat to drink water from the pond. Simple past टेन्सको sentence अलिकति लामो छ नि, किनकि अर्को भर्बलाई पनि हामीले टु प्लस V1 गरेर जोडेका छौँ नि त। त्यस्तो जोडेको सेन्टेन्सहरू लामो हुन्छ र प्रायः राइटिङमा यस्तो जोडेको सेन्टेन्सहरू धेरै चाहिन्छ है त, अलिकति लेन्थी सेन्टेन्सहरू। नेक्स्ट वान, बिचरा बाख्रो केही नसोचिकन झ्याप्पै पोखरीमा हाम फाल्यो। अब बाँदरले बाख्रोलाई पानी खान भनेर बोलायो, ऊ पनि सायद प्यास, एकदम प्यास लागेको थियो होला, तिर्खाएको थियो होला, झ्याप्पै हाम फाल्यो केही नसोचिकन। बाँदरको चाल छ भन्ने कुरो उसलाई थाहै भएन, होइन। अब यो बिचरा बाख्रो, बिचरा भन्नालाई हामी इङ्ग्लिसमा के भन्छौँ? पोर, पोर भन्छौँ। अब पोरको मतलब गरिब होइन है यहाँ। The poor goat, the poor goat, POOR, poor goat, the poor goat, बिचरा बाख्रो। अब हाम फाल्यो, okay, jumped, jumped into the pond, jumped into the pond, पोखरीमा हाम फाल्यो। अब झ्याप्पै, यो झ्याप्पैको कुनै स्पेसिफिक इङ्ग्लिस हुँदैन, यस्तो सेन्स अनुसार बनाउने हो कि। The poor goat jumped into the pond immediately भने पनि भयो, तुरुन्तै हाम फाल्यो भने पनि भयो, त्यही हो झ्याप्पै भनेको होइन, तुरुन्तै। यसलाई हामी इङ्ग्लिसमा in no time, in no time पनि भन्छौँ, एट वान्स भने पनि हुन्छ, धेरै तरिकाले बनाउन सकिन्छ, इमिडिएटली भने पनि हुन्छ। The poor goat jumped into the pond in no time के भन्ने बित्तिकै हाम फालिहाल्यो। अब केही नसोचिकन, यस्तो नगरिकन, उस्तो नगरिकन भन्नको लागि हामीले विदाउट प्लस V4 लगाउँछौँ, without thinking anything. ल हेर्नुहोस्, the poor goat jumped into the pond in no time without thinking anything, केही नसोचिकन झ्याप्पै पोखरीमा हाम फाल्यो बिचरा बाख्रो होइन, the poor goat. अब लास्टको त्यही बेला, त्यही बेलालाई के भन्ने यसलाई? त्यही बेला, जस्ट then. यो त्यही बेला, यो याद गर्नुहोस् है, यो लेख्नुहोस् कपीमा, सार्नुहोस्, जस्ट then, ठ्याक्कै त्यही बेला बाँदरले बाख्रोको टाउकोमा खुट्टाले टेकेर पोखरीबाट बाहिर निस्क्यो। ल हेर्नुहोस् बाँदर कति बाटो है, बाँदरले बाख्रोको टाउकोमा खुट्टाले टेकेर पोखरीबाट बाहिर निस्क्यो। अब यसलाई चाहिँ दुईवटा सेन्टेन्स टुक्राए पनि भयो, अथवा नटुक्राए पनि गराउन सकिन्छ। कि सिम्पल तरिकाले यसलाई यसरी बनाउनुहोस्, बाँदरले बाख्रोको टाउकोमा खुट्टाले टेक्यो, टेक्यो र पोखरीबाट बाहिर निस्क्यो। हेर्नुहोस् है, सेन्स लगाउनुहोस्, यो सेन्स लगाउनु भयो भने तपाईँले मजाले बनाउन सक्नुहुन्छ यो सेन्टेन्स है त। अब यसलाई कसरी बनाउने? बाँदरले बाख्रोको टाउकोमा खुट्टाले टेक्यो, यो कुन टेन्स हो? सिम्पल पास्ट हो। अनि पोखरीबाट बाहिर निस्क्यो, यो पनि के हो? सिम्पल पास्ट हो। यसरी गर्नु पर्यो। ओके, ल यसमा के हुन्छ? त्यही बेला, जस्ट then, ठ्याक्कै त्यही बेला अथवा then मात्र पनि मिल्छ। बाँदरले, the monkey, अब बाँदरले बाख्राको टाउकोमा खुट्टाले टेकेर, अब यो टेकेर भनेको टेक्नुको कुनै मिनिङ होइन कि यो आफ्नो खुट्टा चाहिँ बाख्राको टाउकोमा राखेर भन्नु खोज्छ है त। The monkey put his legs. अब खुट्टालाई लेग्स भने पनि हुन्छ, तर खुट्टा त आखिर मेन टेक्ने त तल पैताला हो नि त होइन। सो यसमा लेग्स भन्दा पनि फिट अझ बेटर हुन्छ, खुट्टा फिट। फुट सिङ्गुलर हो, फिट के हो? प्लुरल हो। ओके, ल just then the monkey put his feet. अब कहाँ बाँदरले खुट्टाले टेक्यो, कहाँ? बाख्राको टाउकोमा। अन लाउनु पर्यो नि त, किनकि टाउको माथि होइन। On the goat's head, goat's head र एन्ड टेक्यो र बाहिर निस्क्यो भने अब दुईवटा सेन्टेन्समा मैले टुक्राइदिएँ। Okay, the goat's head and अब के हुन्छ, बाहिर निस्क्यो, अहिले गेट आउट अफ थियो, अब गट हुन्छ पास्टमा, got out of the pond. ल हेर्नुहोस्, यसरी दुईवटा सेन्टेन्समा मैले टुक्राइदिएँ कि यसलाई। अब यसलाई नटुक्राइ पनि बनाउन मिल्थ्यो। यसरी बाँदर चाहिँ पोखरीबाट बाहिर निस्क्यो, कसरी भन्दा बाख्राको खुट्टामा टाउकोमा खुट्टाले टेकेर। तपाईँले मेरो भिडियो हेर्नुहुन्छ भने मैले यस्तो कुनै पनि काम कसरी भन्ने कुराको उत्तर आयो भने बाई प्लस भी फोरको स्ट्रक्चर सिकाएको छु, एडभान्स्ड स्ट्रक्चर हो। ओके, त्यो भिडियो हेर्नुभयो भने तपाईँले यसरी पनि बनाउन सक्नुहुन्छ। ओके, ल ठिक छ, मैले अहिले सिम्पलै तरिकाले सिकाइदिएँ है, किनकि यो एकदम बेसिक लेभलको साथीहरूले पनि हेरिरहनु भयो होला, सो उहाँहरूलाई एकदम बुझ्न सजिलो हुने हिसाबले मैले यो सिकाएको छु। ओके, ल अब आजको यो दसवटा सेन्टेन्समा चाहिँ यो कथा सकियो। I hope तपाईँहरू सबैजनाले पक्कै पनि बुझ्नु भएको छ। र यो ट्रान्सलेट गर्नको लागि धेरै हामीलाई टेक्निकहरू चाहिन्छ क्या। पहिला सुरु त हामीले ग्रामरको बेसिक रुल सिक्नु पऱ्यो, स्ट्रक्चरहरू कसरी लगाउने सिक्नु पऱ्यो, टेन्सहरू सिक्नु पऱ्यो, मोडल भर्ब्सहरू सिक्नु पऱ्यो होइन। धेरै कुराहरू सिकिसकेपछि मात्र हामी यो गर्न सक्ने हुन्छौँ क्या। त्यस कारणले सिक्नको लागि चाहिँ अल्छी नगर्नुहोस्, खेला चाहिँ नगर्नुहोस्, किनकि बिस्तारै आइहाल्छ नि, बिस्तारै आइहाल्छ नि भन्दा भन्दै समय बितेर कहिले पनि नआएको थाहा हुँदैन होइन। सो मेहनत गर्न आजैबाट सुरु गरिहाल्नुहोस् है त। ओके, I hope सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला अरू साथीहरूलाई पनि। र च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन है त। र यो भिडियो तपाईँले हेरेर बार बार एकपटक दुईपटक हेरेर आफैले पनि ट्रान्सलेट गर्न कोसिस गर्नुहोला। ओके, सो एकदम प्र्याक्टिस गर्न जरुरी छ। ओके, अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।